विन्डोज थिच्नुहोस्, त्यसपछि यहाँनिर एक्सेल टाइप गर्नुहोस्। एक्सेल मेरो आइसकेको छ, इन्टर गर्नुहोस्। ब्ल्याङ्क वर्कबुक चुज गर्नुहोस्, इन्टर। तीन लाइन छोडेर यहाँ नम्बर लेख्नुहोस् एसएन। त्यसपछि name of student, enter. यसमा अटेन, त्यसको लागि यहाँनिर डबल क्लिक गर्नुहोस्। त्यसपछि के के सब्जेक्ट हुन्छ त्यही लेख्नुहोस्, जस्तै इङ्ग्लिस, ENGLISH English. त्यसपछि math, economics, account, ACCOUNT account. त्यसपछि PM, principal of management. त्यसपछि यहाँ टोटल पनि गर्नुहोस्, टोटल। यति गरिसकेपछि त्यसपछि यहाँनिर कतिजना स्टुडेन्टको बनाउनु त्यहाँ लेख्नुहोस्। मैले एक प्रेस गरेँ। यति प्रेस गरिसकेपछि त्यसपछि कन्ट्रोल यहाँनिर यस्तो खालको प्लस आउँछ। यस्तो खालको प्लस आइसकेपछि कन्ट्रोल थिचेर लेफ्ट क्लिक गरेर ड्र गर्नुहोस् यसरी। त्यो नेम अफ स्टुडेन्ट मैले एबिसी राखिदिएँ, ए। त्यसपछि यहाँनिर फर इक्जाम्पलको लागि यिनीहरूको नम्बर दिनुहोस् 50। यति नम्बर लेखिसकेपछि टोटल गर्नुहोस्, alt equal to enter press गर्नुहोस्, टोटल आउँछ यहाँनिर। त्यसपछि यहाँनिर डबल क्लिक गर्नुहोस्, सबैको आउँछ टोटल। त्यसपछि हामीलाई रिजल्ट चाहिन्छ, रिजल्ट लेख्नुहोस्, रिजल्ट। अब रिजल्ट निकाल्दाखेरि सुरुमा इक्वल टु थिच्नुहोस्, if bracket open MIN min bracket फेरि ओपन। त्यसपछि यो फर्स्ट यहाँ इङ्ग्लिसदेखि यहाँ लास्ट पिएमसम्म यसरी सिलेक्ट गर्नुहोस्। यति भइसक्यो त्यसपछि ब्राकेट बन्द गर्नुहोस्। त्यसपछि ग्रेटर देन इक्वल टु जसको 35 आएको छ अथवा 35 भन्दा माथि आएको छ त्यो मान्छे pass, inverted comma pass, inverted comma close. त्योभन्दा मुनि जसको आएको छ त्यो फेल, इन्भर्टेड कमामा फेल लेख्नुहोस्, फेल, ब्राकेट क्लोज गरिदिनुहोस्, इन्टर। हेर्नुहोस् यहाँनिर यसको इकोनोमिक्समा 21 आएको रहेछ, त्यही भएर फेल भयो यो। हामी यहाँनिर फेरि डबल क्लिक गर्नुहोस्, यसरी आउँछ। त्यसपछि हामीले पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ। पर्सेन्टेजको लागि यहाँ पर्सेन्टेज लेख्नुहोस्, पर्सेन्टेज। अब पर्सेन्टेज निकाल्दाखेरि हामीले सबैभन्दा सुरुमा इक्वल टु गर्नुहोस्, if bracket open गर्नुहोस्, त्यसपछि रिजल्टमा क्लिक गर्नुहोस्। यहाँ यो रिजल्टमा भने यहाँ पास फेलमा क्लिक गर्नुहोस् यहाँनिर। त्यसपछि इक्वल टु गर्नुहोस्, इन्भर्टर कमामा जो फेल भएको छ, फेल इन्भर्टर कमा क्लोज, जो फेल भएको छ त्यसलाई हामी इन्भर्टर कमामा स्टार दिन्छौँ, इन्भर्टर कमा क्लोज फेरि कमा। तर जो पास भएको छ टोटल डिभाइड बाई कतिवटा सब्जेक्ट छ त्यति, जस्तै 5वटा मेरो सब्जेक्ट छ, 5, ब्राकेट क्लोज, इन्टर गर्नुहोस्, यसरी आउँछ। त्यसपछि हामी डिभिजन निकाल्नु पर्ने हुन्छ। यहाँ डिभिजन लेख्नुहोस्, डिभिजन। अब डिभिजन निकाल्दाखेरि हामीले इफ गर्नुहोस्, so equal to if bracket open, पर्सेन्टेजमा click गर्नुहोस्, त्यसपछि इन्भर्टर कमामा जसको स्टार आएको छ कमा, त्यसलाई हामी के भन्छौँ, फेल भन्छौँ, fail, inverted comma close. Sir यहाँनिर मैले इन्भर्टर कमालाई छुट्याएँ, Inverted comma fail, inverted comma close, comma if bracket open, फेरि रिजल्टमा क्लिक गर्नुहोस्। तर जसको 80 आएको छ, 80 भन्दा माथि आएको छ, 80 अथवा 80 भन्दा माथि आएको छ, इक्वल टु 80 सपोज आएको छ अथवा त्योभन्दा माथि आएको छ इन्भर्टेड कमामा, त्यसलाई हामी डिस्टिङ्सन भन्छौँ, डिस्टिङ्सन भन्छौँ। इन्भर्टेड कमा क्लोज गर्नुहोस्। त्यसपछि कमा, फेरि if bracket open, फेरि पर्सेन्टेजमा क्लिक गर्नुहोस्, ग्रेटर देन इक्वल टु जसको 60 आएको छ अथवा 60 भन्दा माथि आएको छ त्यसलाई इन्भर्टेड कमामा हामी फर्स्ट लेख्छौँ, फर्स्ट FIRST first division पनि लेख्दा हुन्छ है, मैले फर्स्ट मात्र लेखेँ, first comma if bracket open, फेरि पर्सेन्टेजमा click, greater than equal to जसको 45 आएको छ इन्भर्टेड कमामा त्यसलाई हामी सेकेन्ड डिभिजन भन्छौँ, सेकेन्ड। फेरि if bracket open पर्सेन्टेजमा click, greater than equal to जसको 35 भन्दा माथि आएको छ त्यसलाई हामी के भन्छौँ, third division, THIRD third division, inverted comma close, bracket close. अब ब्राकेट क्लोज गर्नुभन्दा अगाडि कतिवटा इफ छ त्यतिवटा ब्राकेटले क्लोज गर्नुहोस्। जस्तै एउटा इफ, दुईवटा इफ, तिनवटा इफ, चारवटा, पाँचवटा इफ छ, सो पाँचवटा ब्राकेटले क्लोज गर्नु, 1 2 3 4 5, इन्टर, ओके गर्नुहोस्। यहाँनिर हाम्रो एउटा मिस्टेक भयो, यहाँनिर इक्वल टु दिन मैले बिर्सिएँ, त्यो सो हाम्रो यस्तो साइन आउँछ, इन्टर, ओके। यहाँ डबल क्लिक गर्नुहोस्, यसरी आउँछ हाम्रो। त्यसपछि हामी रिमार्क निकाल्छौँ, रिमार्क। अब रिमार्कमा चाहिँ इफ गरेर इक्वल टु गर्नु, सुरुमा इफ गर्नुहोस्, ब्राकेट ओपन, त्यसपछि डिभिजनमा क्लिक गर्नुहोस्, यहाँनिर डिभिजनमा क्लिक, डिभिजनमा इक्वल टु गर्नुहोस्, जो फेल भएको छ इन्भर्टेड कमामा, जो फेल भएको छ फेल इन्भर्टेड कमा क्लोज, त्यसलाई हामी के भन्ने, मैले चाहिँ LABOR labour hard भनिदिएँ, हार्ड। यहाँनिर क्लोज गर्ने इन्भर्टेड कमा, फेरि comma inverted comma sorry if गर्नुहोस्, त्यसपछि ब्राकेट ओपन, फेरि डिभिजनमा क्लिक, त्यसपछि इक्वल टु जसको डिस्टिङ्सन आएको छ इन्भर्टेड कमामा त्यसलाई डिस्टिङ्सन आएको छ त्यसलाई हामी के भन्ने, कमा इन्भर्टेड कमामा के भन्ने, एक्सलेन्ट भनिदिउँ न है, excellent, excellent, inverted comma close, फेरि कमा, त्यसपछि if bracket open, फेरि डिभिजनमा क्लिक, त्यसपछि जसको फर्स्ट डिभिजन आएको छ इक्वल टु जसको फर्स्ट डिभिजन आएको छ इन्भर्टेड कमामा FIRST first division आएको छ त्यसलाई हामी के भन्ने, कमा इन्भर्टेड कमामा गुड भन्न सकिन्छ, good, inverted comma close, comma if गर्नुहोस्, फेरि ब्राकेट ओपन, फेरि डिभिजनमा क्लिक, जसको सेकेन्ड डिभिजन आएको छ equal to inverted comma open, second division आएको छ इन्भर्टेड कमा क्लोज, त्यसलाई हामी इन्भर्ट कमामा के भन्छौँ, सेकेन्ड डिभिजनलाई सतीश फ्याक्टरी भन्छौँ, factory, inverted comma close, comma फेरि if bracket open डिभिजनमा click equal to inverted comma open, जसको थर्ड डिभिजन आएको छ, इन्भर्टेड कमा क्लोज, कमा, त्यसलाई हामी के भन्छौँ, पोर भन्छौँ, POOR poor, inverted comma close. If कतिवटा छ त्यतिवटा ब्राकेटले क्लोज गर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, इन्टर। यसरी गर्न सकिन्छ हामीले रिमार्क। यति भइसकेपछि लास्टमा ऱ्याङ्क निकाल्न सकिन्छ, RANK rank. Rank निकाल्न चाहिँ हामी सुरुमा इक्वल टु गर्नुहोस्, इफ गर्नुहोस्, ब्राकेट ओपन, केबाट ऱ्याङ्क निकाल्नु, जस्तै हामी पर्सेन्टेजबाट निकाल्छौँ, पर्सेन्टेजमा क्लिक गर्नुहोस्, यहाँनिर पर्सेन्टेजमा यो पर्सेन्टको त्यो मुनि, त्यसपछि इक्वल टु गर्नुहोस्, इक्वल टु भइसकेपछि त्यसपछि इन्भर्ट कमामा स्टार गर्नुहोस्, जसको स्टार आएको छ स्टार कमा, त्यसलाई हामी इन्भर्ट कमामा के भन्छौँ, फेल भन्छौँ, इन्भर्ट कमा क्लोज कमा। तर जो पास भएको छ त्यसलाई हामी ऱ्याङ्क अनुसार राख्छौँ, ऱ्याङ्क अनुसार राख्छौँ, ब्राकेट ओपन। त्यसपछि फेरि सुरुमा यहाँ पर्सेन्टेजमा क्लिक गर्नुहोस्, यहाँनिर यिनीहरू कमा, त्यसपछि त्यति भइसकेपछि यहाँ पर्सेन्टेजमा फेरि यसरी सुई यहाँदेखि यहाँसम्म सार्नुहोस्, कतिवटा सर्छ त्यो अनुसारले, कमा गर्नुहोस्, फेरि कमा भइसकेपछि जिरो गर्नुहोस्, यो फिक्स भ्यालु ल्याउनलाई ब्राकेट क्लोज गर्नुहोस्। त्यसपछि यो दुईवटा जुन हुन्छ यहाँदेखि यहाँसम्म तानेको यो दुईवटा J5 र J9, यो दुईवटा लक गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ J5लाई लक गरौँ, लक गरेर यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि F4 press गर्नुहोस्, F4 lock भयो। यो J9लाई पनि लक गर्नुपर्छ, यहाँनिर क्लिक गरेर F4 press गर्नुहोस्, त्यसपछि यसलाई क्लोज गरिदिनुहोस्, इन्टर गर्नुहोस्, यसरी आउँछ हाम्रो ऱ्याङ्क पनि। अब त्यसपछि यहाँनिर लेख्न सकिन्छ हामीले, अलिकति सार्दिएँ मैले, यहाँनिर लेख्न सकिन्छ हामी स्कुलको नेम, जस्तै जनता मल्टिपल क्याम्पस, ओहो क्याम्पस, तल हामी लेख्न सकिन्छ इटहरी 5 सुनसरी, सुनसरी। तलमा रिजल्ट सिट लेखौँ, रिजल्ट सिट एज अन 2078 77 जति लेख्दा मैले फर इक्जाम्पलको लागि 77 लेखेँ। यति भइसकेपछि त्यसपछि यहाँ यसलाई यहाँदेखि यहाँसम्म मर्ज गरिदिनुहोस्, मर्ज। यसको साइज बढाउन पनि सकिन्छ, थोरै बढाइदिनुहोस्, यस बोल्ड गरिदिनुहोस्, कन्ट्रोल बी गर्दा पनि हुन्छ, यहाँ क्लिक गर्दा पनि हुन्छ। यसलाई पनि मर्ज गरिदिनुहोस्, मर्ज, यसलाई पनि बोल्ड गरिदिउँ, साइज थोरै बढाइदिउँ, यसलाई पनि मर्ज गरिदिउँ, यसरी मर्ज गरिदिउँ, मर्ज, यसलाई बोल्ड गरिदिउँ, अलिक साइज बढाइदिउँ, बोल्ड गरिदिउँ, यसरी। यसको कलर दिन सकिन्छ, टेक्स्ट कलर रेड दिएँ मैले, यसको ग्रिन दिएँ, अर्को रिजल्टको यसको कुनै एउटा दिनुहोस् आफूलाई मनपर्ने, यो मैले ग्रिनै दिएँ ल यसरी। त्यसपछि यसलाई पनि कलर दिनुहोस् यसरी, हाइलाइट कलर मैले दिएँ यसलाई, हाइलाइट कलर यहाँनिर हाइलाइट कलर यहाँनिर कुनै एउटा दिनुहोस्, मैले ग्रिन होइन यस्तो खालको कलर दिएँ। यसलाई बक्स पनि बनाउन सकिन्छ यसरी, बक्स राख्न सकिन्छ यसरी, सिलेक्ट गरेर यहाँनिर हुन्छ, ओके गर्नुहोस्। त्यसपछि यहाँनिर अल बोर्डर छ, अल बोर्डरमा क्लिक गर्नुहोस्। यति भइसकेपछि त्यसपछि यहाँ थिम पनि दिन सकिन्छ यसरी। यसरी रिजल्ट सिट बनाउन सकिन्छ। Thank you.